यो रत्नचोकको यो ग्यास दिने ठाउँमा छु, डिलरमा छु। हेर्न सक्नुहुन्छ यहाँ एकजना दिदी हुनुहुन्छ, उहाँ ग्यासको यो लाइनमा हुनुहुन्छ। नमस्ते दिदी, स्वागत छ।
नमस्ते।
हजुर, तपाईँ कति बजेबाट यो ग्यासको लाइनमा हुनुहुन्छ दिदी?
हामी बिहान 5 बजीदेखि बसेको अहिलेसम्म।
ओहो, बिहान 5 बजेबाट अहिलेसम्म बस्नुभयो। ए हजुर, दर्शकवृन्द अहिले दिउँसोको लगभग 2 बजिरहेको छ।
अहिलेसम्म
मान्छेले भनिरहेका छन् बिहान 5 बजेबाट भनिरहेका छन्, उहाँको कुरा सुन्नुहोस्।
ग्यास यहीँ सिलिन्डर यहीँ छोडेर, सिलिन्डर यहीँ छोडेर घरमा गयौँ है, बच्चालाई उसो गरेर बच्चाले त दाल पनि पुरै डढाएर राखेछन्।
हजुर हजुर हजुर। ए दाल पनि डढ्यो। हजुर, अनि आज चाहिँ त
अनि फेरि बच्चाहरू स्कुल पठाएर अनि फेरि आएको के।
ए हजुर हजुर, तपाईँले ग्यास नपाएको अथवा तपाईँले ग्यास खोज्दै हिँडेको चाहिँ कति दिन भयो दिदी? आज मात्रै हो कि हिजो पनि भयो?
भयो 5-6 दिन भयो।
5-6 दिन भयो।
भयो हजुर।
सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। उहाँ दिदीले 5 दिन ग्यास पाउनु भएन, आज पनि लाइनमा हुनुहुन्छ। आज ग्यास पाउने आशमा हुनुहुन्छ दिदी?
आसमा छौँ, आयो त आउँछ होला नि, 25-30मा पालो आएको के अरे आउँछ होला।
ए हजुर हजुर। ए हजुर, कुन ठाउँबाट हो भन्नुभयो?
हामी पर्स्याङ धारापानीबाट हो।
ए पर्स्याङबाट।
हजुर।
ए गर्मी छ, कुरिरहनु भएको छ, विशेष राज्यलाई अथवा सम्बन्धित निकायलाई के भन्नुहुन्छ?
गर्मी त छ नि, एउटा पानी पनि नखाइकन लाइनमा बसेका बिहानदेखि होइन, पानी पनि नखाइकन लाइन बसे है।
हजुर हजुर,
बच्चाहरू स्कुल पठाएर आएको कति गाह्रो भयो, बिहानदेखि अहिलेसम्म बसेको भयो, 7 घन्टै भइसक्यो। हामीलाई कति गाह्रो भयो, अहिलेसम्म ग्यास पाउने अझै आश छैन है, भित्रबाट दिनु नै भएन अझै।
7 घन्टे। ए ग्यासको यो म लाइनमा छु, हेर्न सक्नुहुन्छ रत्नचोकमा छु र मसँग हुनुहुन्छ एकजना बहिनी हुनुहुन्छ, यो ग्यासको लाइनमा बस्दै हुनुहुन्थ्यो। उहाँ कति बजेबाट बिहान यो आउनुभयो लाइनको लागि?
बिहान चाहिँ अराउन्ड 7बाट हामी चाहिँ यहीँ थियौँ।
ए बिहान 7 बजे आउनुभएको।
हजुर, 7 बजीबाट हो यहाँ लाइनमा बस्यौँ क्यारेमा होइन। सब पाउनुहुन्छ, पाउनु पर्ने मान्छेले पाउनुपर्छ होइन। लाइनमा भएको मान्छेले चाहिँ लाइन मिसिदिन चाहिँ हुन्न है। जो चाहिँ एउटा मानवताको भाव हो। हामीले चाहिँ अब भन्छौँ नि मान्छेले यो काम गर्यो त्यो गर्यो, तर उनीहरूले जे गरिरहेछ रङ गरिरहेछ भने हामी पनि त रङ गर्ने कुरा त भएन नि त। कतिपय ठाउँमा चाहिँ एउटै मान्छेले दुईवटा ग्यास ल्याएर राखिदिनु भएको छ कि, त्यो भनेको चाहिँ अब के भयो भन्दाखेरि
ए तपाईँले देख्नुभयो एउटा मान्छेले दुईवटा तिनवटा ग्यास लिएर आएको देख्नुभयो?
देखाएको छ अगाडिपट्टि त्यहाँ नम्बर लगाइदिँदाखेरि पनि अब अर्कै कम्पनीको ग्यास पनि ल्याएर घुसाउनु भयो रहेछ बिचमा हेर्दाखेरि चाहिँ।
ए हजुर हजुर। ए भनेपछि बिचबिचमा चाहिँ उहाँले जो जसले चिनेको छ, जसले यसो त्यता गर्न जानुहुन्छ, उहाँले बिचबिचमा चाहिँ ग्यासहरू लिएर हाल्नुभएको तपाईँले देख्नुभयो?
त्यो चाहिँ गरिदिनु भएन। देखाएको छ, देखेर कराएको पनि हो। कराएर अझ उहाँहरूको जवाफ चाहिँ के थियो भन्दाखेरि चाहिँ अरूले गरेछ हामीले गर्न नपाउने, मतलब अरूले अब गु खाछ भने हजुरले पनि त्यो खानुहुन्छ भन्ने चाहिँ त्यो मेन्टालिटीमा त जान भएन नि त। हामी अहिलेको टाइममा यस्तो टाइममा छौँ जहाँ हामीले सरकारलाई हरेक कुराको गुनासो गर्छौँ होइन, तर त्यो गुनासोमा पनि आफू कतिको राइट छ आफू कतिको रङ छ भनेर पनि हेर्न जान्नु पऱ्यो नि त मान्छेले। त्यो चाहिँ अहिले छैन कि यहाँ चाहिँ।
ए हजुर, तपाईँ ग्यासको लाइनमा आज मात्रै बस्नुभयो कि हिजो अस्ति पनि बस्नुभएको थियो पाउनु भएन, कि आज मात्रै बस्नुभएको?
म आज बस्या हो, तर मेरो फ्यामिली मेम्बर्सहरू चाहिँ हिजो अस्ति पनि बस्नु भएको थियो कि पालै पालो।
ए तर पाउनु भएन।
अब
ए हजुर, के भन्नुहुन्छ नेपाल सरकारलाई? यत्रो लाइन छ यहाँ, तर यहाँ जानकारीमा आए अनुसार यहाँ 100वटा मात्रै झरेको अरे, 100वटा भनेको यहाँसम्म यता टुङ्गिन्छ होला। तपाईँले पनि आज नपाउने सम्भावना देखियो, के भन्नुहुन्छ?